सिंहदरबार काठमाडौँ महानगरमै पर्छ। अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीबाट सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ, जसका केही उदाहरणहरू। मेयर बालेन्द्र शाहले कतिपटक सिंहदरबार धाएर उनले कसरी दुःख पाए भन्ने कुरा बुँदागत रूपमा 14वटा बुँदाहरूमा उनले स्पष्ट बनाएका छन्। 1 नम्बरमा रहेको छ गृह मन्त्रालय। अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल, सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन नभएको। दोस्रो नम्बरमा रहेको छ परराष्ट्र मन्त्रालय। विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्रचार गरिएको। 3 शिक्षा मन्त्रालय। सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको। 4 नम्बरमा रहेको छ स्वास्थ्य मन्त्रालय। सरकारी अस्पताल सरसफाई, बीमा, सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन, दुई मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको तर निष्कर्षविहीन रहेको। 5 नम्बरमा रहेको छ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सीकोला क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल, दुई मन्त्रीलाई पटक पटक पहल गरिएको तर निष्कर्षविहीन भएको। 6 नम्बरमा रहेको छ अर्थ मन्त्रालय। 52 वर्षदेखि तिनकुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घर बहाल कर नेपाल सरकारले उठाएको बारे र्याङ्की र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम दुई मन्त्रीसँग पटक पटक पहल गरिएको तर निष्कर्षविहीन र लापरवाहीपूर्ण तरिकाले टुङ्ग्याइएको। 7 नम्बरमा रहेको छ शहरी विकास। खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोरको प्रशोधन प्लान्ट, अन्डरपास, बञ्चरेमा लिचेडको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइडको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गा, 4 मन्त्रीसँग पटक पटक पहल गरिएको निष्कर्षविहीन। 8 नम्बरमा रहेको छ भौतिक यातायात। रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन, दुई मन्त्रीहरूसँग पटक पटक पहल गरिएको निष्कर्षविहीन। 9 नम्बरमा रहेको छ सूचना तथा सञ्चार। आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालन बारे, जसले गर्दा देशभर पोलमा तार व्यवस्थापन गर्न सकियोस्, दुई मन्त्रीसँग पहल गरिएको निष्कर्षविहीन। 10 नम्बरमा रहेको छ ऊर्जा मन्त्रालय। सडक बत्ती अव्यवस्थित रहेकोलाई व्यवस्थापनमा सहयोग मागिएको, दुई मन्त्रीसँग पटक पटक पहल गरिएको निष्कर्षविहीन। 11 नम्बरमा रहेको छ खानेपानी। मेलम्चीको पानी र पाइप व्यवस्थापन, केयुकेएलको उचित व्यवस्थापन पहल र दुई मन्त्रीसँग पटक पटक पहल गरिएको निष्कर्षविहीन रहेको। 12 नम्बरमा रहेको छ भूमि सुधार मन्त्रालय। सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण, मन्त्रीसँग पटक पटक पहल गरिएको निष्कर्षविहीन रहेको। 13 नम्बरमा रहेको छ संघीय मामिला। तीनकुने विवाद पहल, कर्मचारी सरुवा, दुई मन्त्रीसँग पटक पटक पहल निष्कर्षविहीन। 14 नम्बरमा रहेको छ कृषि मन्त्रालय। मल खरिद तथा उपत्यकामा आउने तरकारीको परीक्षण, मन्त्रीसँग पटक पटक समन्वय गरिएको तर निष्कर्षविहीन रहेको। 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्, नसुनेको नसुनै हुन्छ भने दूर दराजका स्थानीय तहहरूमा भएको नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायतका कुराहरूमा सम्बोधनको अवस्था कस्तो होला, बालेन शाहले प्रश्न गरेका छन्। जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको समेत कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? संघीय सरकार संघीयताको सुदृढीकरणमा छ भनेर कसरी मान्ने, उनले प्रश्न गरेका छन्। स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान हुन सकुन्, संघीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदियोस् अनि देश विकेन्द्रीकरणको उच्चतम लोकतान्त्रिक व्यवस्था मानिने संघीयतामा छ, तर न्याय माग्न, पासपोर्ट बनाउन, सरकारी कामकाजका लागि, उपचार र शिक्षाका लागि काठमाडौँ आइरहनु पर्ने अवस्था छ, त्यो नहोस्। यसैका लागि असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर फोहोर नउठाएको हो। यो दबाब आवश्यक छ भन्नेमा सायदै दुई मत नरहला। बालेनले आफ्ना कुराहरू विस्तारमा राखेका छन्।